बालेन शाहले गर्दाखेरि यो देशमा अलि नयाँ नयाँ कामको सुरुवात भएको छ।
तपाईँको बालेन, रवि, हर्क यिनीहरूलाई त म हृदयदेखिकै धन्यवाद भन्छु।
अहिलेसम्म भन्छन् अरू बुढापाकाले, राणाकालदेखि अहिलेसम्मका आएका कुनै मेयरले पनि गरेका थिएन, अहिले बालेनले गरेको छ।
दर्शकबिन, यो अहिले देखाइरहेको दृश्य हो काठमाडौँ महानगरपालिका वार्ड नम्बर 10 बानेश्वरको। बानेश्वरको गल्ली गल्लीमा रङ्गरोहण गरेर अहिले सजाइएको छ।
घर बसेर ल बालेन त आएर बस भन्ने अवस्था आउँछ नि। भोट माग्न हिँड्न नि पर्दैन, कसैलाई मासु भात खुवाउनु हिँड्न नि पर्दैन।
पार्टीको त आउनै हुँदैन, पार्टीको त कुनैलाई पनि नआउने।
आएर पनि कुरा काम गर्नुहुन्छ।
हाम्रो यहाँ यो टोला त पार्टीको मान्छे आयो भने भाटाले हान्ने भन्ने चलन छ।
रङ्गरोहणको काम अगाडि बढिरहँदाखेरि हामीले यहाँका स्थानीयहरूसँग कुराकानी गरेका छौँ। आउनुहोस् दर्शकबिन, यहाँका स्थानीयसँग गरिएको कुराकानीतर्फ लागौँ। हजुरको शुभ नाम?
शैलेन्द्र।
यहाँको स्थानीय हुनुहुन्छ।
हजुर।
अहिले यो चिटिक्क देखिया छ महानगरभित्र यो बानेश्वर 10 नम्बर एरियामा होइन, यो गल्लीहरू चिटिक्क देखाएको छ, रङ्गरोहणले एकदम सजिएको छ।
हजुर हजुर हजुर।
कस्तो लाग्छ हजुरलाई यो काम?
ए रमाइलो लाग्छ। पहिला यहाँ जुत्ता लाउनु पाइन्न थियो, जुत्ता हातमा लिने, प्यान्ट स्याहार्ने, अनि माले थाना गएर हात गोडा धोएर जुत्ता लाएर हिँड्नु पर्थ्यो अफिस जाँदाखेरि। अहिले त्यो चाहिँ नि पर्दैन, सफा सुग्घर छ, धेरै राम्रो भएको छ।
अहिले गल्ली गल्लीमा चिटिक्क बनाएको छ महानगरले।
हजुर, धेरै धेरै राम्रो लाग्छ।
महानगरको काम कस्तो लाग्छ हजुरलाई? धेरै राम्रो।
अहिलेसम्म भन्छन् अरू बुढापाकाले, राणाकालदेखि अहिलेसम्मका आएका कुनै मेयरले पनि गरेका थिएन, अहिले बालेनले गरेको छ।
हजुर,
ल, त्यति राम्रो काम गरेको छ।
यो बालेन शाहले यतिको काम गर्दाखेरि स्वतन्त्र रूपमा आएरै गरेको हो त यो?
स्वतन्त्र हो, पार्टीको हो भने घुस खुवाउनै पर्यो, पैसा ल्याएर दिनै पर्यो। अहिले देखिहाल्नुहुन्छ गाई त
हरेक काममा कमिसनको चलखेल हुन्छ।
हो, त्यो भन्नै परेन। कमिसन नदियो भने के अरे सभापतिले पेलिहाल्छ, देखिहाल्नु भएकै छ।
मेरो नाम सङ्केत गेलाल, स्थानीय।
यहाँको स्थानीय हुनुहुन्छ।
हजुर,
जुन अहिले यो रङ्गरोहणको काम चिटिक्क देखाएको छ नि यो गल्ली पनि, कस्तो लागेछ हजुरलाई?
त्यो राम्रो लागिरहेछ। अब यो नयाँ कुरा यो सबै हामी सबैले यो नयाँ कुरालाई प्रोत्साहन गर्नुपर्छ। अब यो पहिला नलगाएको मान्छेले त्यो यहाँ लगाएको छैन नि त, त्यो राम्रो देखिरहेछ मतलब।
हजुर, यो बानेश्वर होइन, बानेश्वर एरिया गल्ली गल्लीमा रङ्गरोहण गरेर चिरिच्याट्ट बनाएको छ अहिले महानगरले।
मानिस। हजुर हजुर हजुर।
महानगरको काम चाहिँ यहाँलाई कस्तो लाग्छ, कुन रूपले हेर्नु भएको छ?
महानगरको काम राम्रो छ होइन।
हजुर,
अब बालेन शाहले गर्दाखेरि यो देशमा अलि नयाँ नयाँ कामको सुरुवात भएको छ। नयाँ परिवर्तन धेरै भइरहेछ।
परिवर्तन धेरै देख्नु भएको छ अहिले।
अनि अरूले पनि अब हेरेर सिक्नु पर्यो के, उसको लागि, नयाँ कामको लागि भन्न चाहन्छु।
बालेन शाह जस्तो मेयर हुनु पर्यो होइन, यस्तो काम गर्नु पर्यो अहिले।
हुनु पर्यो, गर्नु पर्यो। पहिला जति फटा भए पनि होइन, अब के भन्नु, राम्रो काम गर्नु पर्यो।
हजुर,
मेरो नाम ठाकुर प्रसाद नेउपाने।
अहिले यहाँ जुन रङ्गरोहणको काम धमाधम भइरहेछ।
धमाधम भइरहेको छ सर, अब धमाधम भइरहेको छ। यो तिहार अगाडिदेखिकै सुरु गरेको काम हो तपाईँको, होइन?
हजुर, ए धपक्कै बल्यो नि त बानेश्वर त यो।
अब तिहार बल्यो बानेश्वर, अब बानेश्वर मात्रै होइन, सबै ठाउँ बल्यो तपाईँको। काठमाडौँ महानगरपालिका अहिले हेरेर ल्याउँदाखेरि सबै ठाउँ बल्यो कि। हिजो यही ठाउँमा हिँड्नु पर्दाखेरि नाक कुच्याएर हिँड्नु पर्थ्यो, नाक थुनेर हिँड्नु पर्थ्यो।
हजुर,
फोहोर मैलाले कति साथी थियो, त्यो हजुरले पनि बेहोरे हो, मैले पनि बेहोरेको कुरा हो।
यहाँ तपाईँ कति वर्षदेखि बस्दै आउनु भएको छ?
हेर्नुहोस्, म 30 वर्ष भयो यो ठाउँमा आएर बसेको, काठमाडौँ छिरेको म 30 वर्ष हो, 30 वर्ष हो।
30 वर्ष भयो। 30 वर्ष र जुन अहिले यो 2-2.5 वर्षको अन्तरालमा कतिको फरक पाउनु भयो हजुरले?
दुई होइन, अब त्यो त डबलै फरक, डबल कि चौबर फरक। अब त्यसरी फरकको कुरा गऱ्यो भने चौबर फरक।
चौगुन फरक।
अब कसरी भन्नुहुन्छ भनेदेखि अब त्यो सबैले आँखाले देखेको कुरा छ, लुकाएर लुकाएर देखेको कुरा होइन। अब यहाँ भन्नु अब तपाईँको फोहोरको डङ्गुर कति हुन्थ्यो, बानेश्वर चोक हेऱ्यो भने फोहोरको डङ्गुरको नाक छोडेर हिँड्नु पर्थ्यो। टुकुचा हेऱ्यो उसमा गयो भने, टेकु गयो भने मुख थोपेर हिँड्नु पर्थ्यो। त्यो हजुरले पनि बेहोरेको कुरा हो, मैले पनि बेहोरेको कुरा हो।
यो अहिले महानगरमा समग्रमा हेर्दाखेरि जताततै
हेर्नुहोस् होइन, हेर्नुहोस् समग्रको महानगरको हेर्नु पर्दाखेरि तपाईँको अहिले जतिको विकास कहिले पनि भएको छैन।
छैन, जताततै फुटपाथ हेऱ्यो अहिले चिटिक्क छ।
हेर्नुहोस्, जता त्यही त फुटपाथ हेऱ्यो त्यस्तै चिटिक्क छ, अनि न्यु रोड हेऱ्यो हेर्नुहोस्,
जुन अहिले घरभित्र बस्दाखेरि र जुन यो बाहिर सडक पेटीमा हिँड्दा, गल्लीमा हिँड्दाखेरि छुट्टै आनन्द छ।
हेर्नुहोस्, होइन होइन, कति कति आनन्द छ त। अब यहाँ अहिलेको जनताले कति महसुस गरेर पहिलाको त्यही जनताले कति के गरेको छ त्यो जनताकै भित्र छ नि त्यो कति कुरा।
नेता कस्तो चाहिने रहेछ भनेर प्रश्न भयो।
नेता होइन, प्रश्न भएन त। हेर्नुहोस्, त्यो गल्ती अब नेता यस्तो नेता ल्याउने तपाईँ हामी नै हो। हिजो यस्तो नेता खोज्ने पनि तपाईँ हामी नै थियौँ, तर हामी भयो बिकाउ।
जनता मासु भातमा बिके,
मासु भातमा बिक्यो भनेर भन्छ नि त। हामीले महानगरको विभिन्न भिडियोहरू पनि खिचिरहेको हुन्छौँ होइन।
हजुर हजुर,
अहिले यो गल्लीमा सुन्दर देख्दाखेरि हामीलाई पनि खिचौँ खिचौँ मन लाग्यो।
होइन, रमाइलो छ है अहिले, सफा सुग्घर छ, आनन्दले हिँड्न पाइएको छ, सफा सुग्घर छ। यतिको सफा सुग्घर म यत्रो भए वर्षको भइसकेँ।
सर्वसाधारणले त भन्छ नि यहाँनिर महानगरकै सुन्दर ठाउँ भनेर बानेश्वरलाई
होइन होइन, वास्तवमा अहिले चाहिँ सुन्दरै भएको, अहिले सुन्दरै भएको।
सुन्दर भएछ।
अहिलेसम्म यस्ता मेयर आएको थिएनन्। ल,
अबको 84मा कस्तो खालको मेयर आउनुपर्छ फेरि?
यस्तै खालको आउनुपर्छ। उहाँले छोडे पनि अर्को अर्को तयार हुँदैछ होला, सायद यत्तिकै सक्सेसर आउँछ।
स्वतन्त्र रूपमै आउनुपर्छ कि पार्टीगत आएर पनि कुरा गरेर काम गर्नुहुन्छ?
होइन, पार्टीको त आउनै हुँदैन, पार्टीको त कुनैलाई पनि नआउने। हाम्रो यहाँ यो टोला त पार्टीको मान्छे आयो भने भाटाले हान्ने भन्ने चलन छ। अब त
जसरी भए पनि अब स्वतन्त्र रूपमा ल्याउनुपर्छ, स्वतन्त्रै रूपमा आए पनि सकेसम्म हामीलाई बाले नै चाहिन्छ भन्नु चाहनुहुन्छ।
स्वतन्त्रलाई मात्रै दिने। स्वतन्त्र र होइन, बालेन नै भनेर भन्न उहाँको योभन्दा माथि जाने उद्देश्य होला, त्यसमा बार लाउनु हुँदैन।
हजुर हजुर।
तर यत्तिकै मान्छे तयार हुन सक्छ, आउन सक्छन्।
हामीले हेर्न सक्छौँ जताततै पार्कहरूको निर्माण त्यस्तै भएको छ, पेटीहरूको निर्माण त्यस्तै भइरहेछ, पेटीहरूको विस्तार त्यस्तै गरिरहेछ, हिँड्नको लागि सहज बनाएको छ होइन।
हजुर हजुर हजुर।
अनि यो
पहिला हामी धेरै भिड यहाँ बानेश्वरमा पनि धेरै भिड गर्नु पर्थ्यो, अहिले खुल्ला छ, खुलेआम।
हजुर फुटपाथ हटाइकन खुल्ला भएको छ,
पहिला त खुल्ला भएको छ। पहिला मोबाइल छामेर हिँड्नु पर्थ्यो, अहिले केही गर्नु पर्दैन, खुलेआम हिँड्दा हुन्छ।
स्वतन्त्र रूपमा हेर्नु पाउनु भएको छ। अहिले
अहिले ठिक छ।
जुन यो रङ्गरोहणको काम गरिरहँदाखेरि यो ठिक जस्तो लाग्छ हजुरलाई?
ठिक छ, यस राम्रो भइरहेछ।
अबको दिनमा जुन महानगरले कस्तो कदम चाल्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ हजुरलाई?
अब यस्तै विकास निर्माणको कामहरू अब हामीलाई सबैलाई काम गरे त राम्रो लाग्छ नि, नभए त के
जनताको हितमा काम गर्ने नेता चाहियो,
काम गरे चाहियो। त्यही नयाँ नयाँ मान्छेहरू उठ्नु पर्यो क्या। अब पहिलाको मान्छेहरू उठेर काम छैन। अब नयाँ नयाँ सोच भएको मान्छेलाई मात्रै अब भोट हाल्छन्।
नयाँ सोच हुनु पर्यो।
धेरै अब नागरिक सचेत भइसक्यो क्या अब।
झोला बोकेर बिके। हेर्नुहोस्, गाउँमा अहिले पनि त्यो प्रविधि अझै पनि छ।
अहिले छ शिक्षा छैन, शिक्षाको कमी छ,
हेर्नुहोस्, अहिले शिक्षा छैन, शिक्षाको कमी छ, बाटोघाटोको कमी छ, तर त्यो बाटो भाँडमा जाओस्, त्यो बाटो चाहिँदैन जनतालाई। चाहिन्छ त के खल्ती भरेर पऱ्यो कि मासु भात चाहियो, मासु भात भए पुग्यो।
मासु भात भए पुग्यो।
अहिले पनि त्यो भोट अन्त जाँदैन, त्यहीँ जान्छ। त्यही मासु भात जसले दिन्छ त्यहीँ जान्छ। किन उसलाई त भन्न सधैँ खुवाइरहेको छ। हेर्नुहोस्,
अहिले त पछिल्लो समय जनताहरू जाग्या जस्तो लाग्दैन।
अनि जागे होइन, जागेका छन्, तर जागेर पनि सुख पाएको छैन, बाध्यता छ गाउँमा, अहिले पनि बाध्यता छ। हेर्नुहोस्, त्यो नेताले अहिले पनि त्यो गाउँमा कब्जा गरेर राखेको छ। त्यो नेताले उठेपछि पार्टीमा गइसक्यो, हेर्नुहोस्, ट्याग बसिसक्यो।
पार्टीगत रूपमा जुन उठेपछि नेता भ्रष्टाचारै हुन्छ भनेर ट्याग बसिसक्यो।
हेर्नुहोस्, त्यो ठगेर खानुपर्छ भने ट्याग बसिसक्यो। हेर्नुहोस्,
अहिले सडकमा आन्दोलन गर्न निक्ल्यो भने नेतालाई सत्तसराप गर्छ जनताहरूले।
होइन होइन, अब यो त तपाईँको कस्तो भने यो जति पनि अहिले जनता बाहिर चाहिँ छन्, बाहिर आएको छन्, यो जनता भनेको बिना भोटका, बिना पार्टीका जनता हुन्। हेर्नुहोस्, पार्टीका जनता आएन, आएको छैनन्।
छैन।
हेर्नुहोस्,
अहिले बालेनले के गरे के गरे भन्छ नि, कुनै कुनै अब जुन पार्टीगत रूपमा लागेका मान्छेहरूले के गरे भन्छ नि, उहाँलाई के भन्न चाहनुहुन्छ?
होइन, अब के गरे बालेनलाई त म त अब हृदयदेखि नै भन्नु, तपाईँको बालेन, रवि, हर्क यिनीहरूलाई त म हृदयदेखिकै धन्यवाद भन्छु। होइन, मैले आजसम्म कुनै पार्टीको त्यो सदस्य लिएको पनि छैन। हेर्नुहोस्, मैले भोट
जहाँ टेक्यो जहाँ गयो त्यहीँ वावा,
हेर्नुहोस्, होइन, वाह वाह, जहाँ गयो बाटोमा टेक्यो बाटैमा वाह, होइन, तपाईँको जुन ठाउँमा घरमा गयो घरमै वाह। गर्नुपर्ने त त्यो थियो नि, हुनुपर्ने त त्यो थियो नि जनताको आँखामा, तर अहिलेसम्म जनताले त्यो देखाएन। हेर्नुहोस्, कमिसनको चलखेलले होइन, अब जनतालाई लिएर गएर चाहिँ भन्नु 1000 रुपियाँ खर्च गरेर चाहिँ अब उसले 2000 उठाउनु परेको छ।
कमिसनको चल खेल्ने गर्दाखेरि भ्रष्टाचार बढ्यो
अब त्यो उठाउनु त कमिसन त भन्नु खानै पऱ्यो, भ्रष्टाचार त गर्नै पऱ्यो।
पर्यो,
तपाईँ एउटा नागरिकता लिने अफिसमा गयो भने पनि 500 रुपियाँ नतिरिकन नागरिकता पाउँदैन। अहिले पनि छ सूर्य कार्यालयतिर गयो भने, जसले 500 नोट हालेर चाहिँ भनेर दियो, उसको छिटो हुन्छ, उसको अगाडि पालो आउँछ।
उसको अगाडि काम हुन्छ,
त्यो प्रवृत्ति हामीले पनि बोकेर आइरहेको हो।
लाइन बस्ने शास्ति उस्तै।
हेर्नुहोस्, होइन, शास्ति उस्तै। जब दलाली नभए ठाउँ कहाँ छ तपाईँको? यही यातायात गयो भने लाइसेन्स एउटा रिन्यू गरेर गयो भने त्यहाँ पैसा नखुवाइकन लाइसेन्स रिन्यू हुँदैन।
अहिले त यो महानगरमा जताततै ठुल्ठुला मलहरूमा पनि डोजर हानिरहेछ, ठुल्ठुला मलहरूमा पनि डोजर हानिरहेछ।
के अरे डोजर त्यसै हानेको छैन, जग्गा मिचे, सरकारी जग्गा मिचिने, बाटो मिच्ने, सरकारी जग्गा मिच्नेलाई हानेको छ, मलाई हानेको छैन।
सरकारको नियम विपरीत काम गर्नेलाई डोजर चलाएको छ।
होइन, त्यो त त्यो त्यो कानुन बमोजिम गर्नेलाई कसैले पनि केही पनि गरेको थिएन। कानुन विपरीत जानेलाई जसले पनि गर्नुपर्छ, त्यो स्वाभाविक हो, ठिकै हो, नराम्रो भन्नु मिल्दैन।
तपाईँ के सुझाव दिन चाहनुहुन्छ यो अझ राम्रो बनाउनको लागि के सुझाव दिन चाहनुहुन्छ महानगरलाई?
होइन, यतिकै गर्दै गयो भने सुधार यो सफा सुग्घर भइहाल्छ नि, राम्रो भइहाल्छ नि।
अझै राम्रो गर्दै जानुहोस् भन्न चाहनुहुन्छ?
हजुर, योभन्दा अझ अझ एक्टिभ भएर गर्नुहोस्, नडराउनुहोस्, जनता तपाईँको साथमा छ भनेर म त्यति भन्न चाहन्छु। हस्।
कि आँखा तेरो आँखा कमजोर भनिदिन्छ कि त टाइल फेल भनिदिन्छ होइन। त्यो समस्या त हजुरले पनि बेहोर्नु भएको छ, मैले पनि बेहोरेको छु होइन।
अहिले पछिल्लो समय युवाहरू विदेशी रहेछन्, यसको कारण?
हेर्नुहोस्, अब त्यो विदेशी नै बाध्य छ।
हजुर,
हेर्नुहोस्, अब मेरै अब दुई भाइ छोरा, अब एउटा छोरा विदेशी, अर्को छोरा विदेशी पनि ठिक परेको छ, बाध्यता छ। यहाँ रोजगारी छैन, बल्ल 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 ऋण धन गरेर मैले 30 वर्षमा भन्नु अब मेरो जायजा भएको गाउँको जायजा बेचेर मैले छोडेर पढाएँ यहाँ राखेर, अब विकल्प मेरो केही पनि भएन, बाहिर नपठाइकन सुख पाइनँ।
छैन।
यहाँ राख्यो भने बिग्रिँदै हिँड्ने भयो, पढाएर के काम लाग्यो, इज्जत बनाएर
अन्तिममा के भन्न चाहनुहुन्छ यो जुन महानगरको कामप्रति र कस्तो काम गर्दा राम्रो हुन्छ जस्तो लाग्छ हजुरलाई?
होइन। म अब उहाँको भिजन होइन, उहाँको भिजनलाई सेल्युट छ होइन। उहाँ अब 5 अब 2 वर्ष होइन, अब 7 वर्ष खानुपर्छ उहाँले होइन। अब मेरो सबैजनाको सबै मैले भनेर मिल्ने ठाउँमा र मैले सहयोग गरेर हुने ठाउँमा चाहिँ होइन जनताले होइन पाउनुपर्छ, तर अब 5 वर्ष उहाँले अझ मेयरकै खाएर चाहिँ सबै काम देखाउनुपर्छ उहाँले।
जनताले त प्रधानमन्त्री प्रधानमन्त्री हुनुपर्छ भनिरहेछ नि 5 वर्षभित्रमा
प्रधानमन्त्री 5 वर्षभित्र अझै 5 वर्ष अर्को कार्यकाल उहाँले यसरी नै अगाडि बढेर प्रधानमन्त्री त भन्नु अब दुई कार्यकाल त अझै उहाँको उमेर छ नि। अहिले भन्नु 70 कटियाले त प्रधानमन्त्री खाइरहेका छन्, 80 कटियाले त खाइरहेका छन्, उहाँको त के भएको यौन छ छैन।
यङ छ।
अझै 4 वर्ष 4 कार्यकाल त उहाँले भ्याउनुहुन्छ नि, 5 वर्ष अझै मेयरको काम गरेर यत्तिकै उहाँले चाहिँ भन्न उ गर्दाखेरि होइन, त्यसपछि त उहाँलाई भन्न घर बसेर ल बाले तँ आएर बस भन्ने अवस्था आउँछ नि।
त्यसपछि
भोटमा हिँड्न नि पर्दैन, कसैलाई मासु भात खुवाउनु हिँड्न नि पर्दैन, जनताको हितमा काम गर्नु पऱ्यो।
जनताको हितमा काम गर्नु पर्यो। हस्, धन्यवाद।
हस्।